नमस्कार, मेरो युट्युब च्यानल एजुकेसनल भोइसमा यहाँहरू सबैलाई स्वागत छ। म आज बीबीए सेकेन्ड इयरमा म्याक्रो इकोनोमिक्स फर बिजनेसको च्याप्टर 5बाट ISLM model of income determination भन्ने जुन च्याप्टर छ त्यसमा यो सर्ट आन्सर न्युमेरिकल क्वेसन छ, त्यो क्वेसनहरू चाहिँ गर्न जाँदैछु। अब यो क्वेसनहरू मैले चाहिँ बुकबाट गरेको छु। यो बुकको क्वेसनहरू चाहिँ यो इक्जामहरूमा, यो आउँदै गरेको जुन इक्जाम छ त्यसमा चाहिँ आउन सक्छ र त्यो इक्जामलाई चाहिँ मध्यनजर गरेर मैले यो क्वेसनहरू सल्भ गर्न जाँदैछु। आशा छ यो भिडियोबाट विद्यार्थी भाइ बहिनीहरूलाई यो इकोनोमिक्समा भएका जुन न्युमेरिकल प्रब्लमहरू छ त्यो प्रब्लमहरू चाहिँ सल्भ गर्न सहज हुनेछ अथवा केही आधार प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। यो क्वेसन हाम्रो चाहिँ यो किताबबाट छ, यो सर्ट आन्सर न्युमेरिकल क्वेसन भन्ने छ, त्यसमा डिराइभ the LM function भनेको छ। यो एलएम फङ्सन चाहिँ निर्माण गर्ने भनेको छ। त्यसको लागि information LT equal to 0.5 Y अनि LSP equal to 100 minus 1500 I and MS equal to दिएको छ 150। र यसमा के पत्ता लगाउने भनेको छ भन्दाखेरि यसमा यो एलएम इक्वेसन पत्ता लगाउने भनेको छ, जसमा एलटीले चाहिँ ट्रान्जेक्सन डिमान्ड फर मनी भन्नेलाई जनाउँछ अनि एलएसपीले चाहिँ स्पेकुलेटिभ डिमान्ड फर मनीलाई जनाउँछ र अर्को चाहिँ यसैको आधारमा give economic interpretation of the LM curve भनेको छ, एलएम कर्भको चाहिँ व्याख्या गर भनेको छ। ल, यो क्वेसन हामीले चाहिँ पहिला सुरु क्वेसनमा जे इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनहरू हामी यहाँ लेख्छौँ। क्वेसनको इन्फर्मेसनमा हामीलाई दिएको छ नम्बर 1 मा यहाँनिर हामीले क्वेसन नम्बर 1 भनेर लेख्छौँ र यसमा हामीले सोलुसन भनेर लेख्छौँ। ल, हाम्रो चाहिँ सोलुसन र हामीलाई चाहिँ क्वेसनमा दिएको इन्फर्मेसन हामीले चाहिँ लेख्छौँ। क्वेसनमा के दिएको छ भने हामीलाई दिएको छ एलटी भनेर दिएको छ, एलटी दिएको छ 0.5 वाई अनि एलएसपी भनेर दिएको छ, एलएसपीमा दिएको छ 100 माइनस 1500 I भनेर दिएको छ र अर्को हामीलाई चाहिँ दिएको छ एमएस भनेर दिएको छ, मनी सप्लाई भनेर दिएको छ। यो एमएस भनेर दिएको छ इन्फर्मेसन 150। म एकचोटि क्वेसन फेरि देखाउँछु। यो क्वेसनमा यसरी छ, एलटी 0.5 वाई अनि LSP 100 minus 1500 I and MS भनेको मनी सप्लाई 150 दिएको छ। यसैको आधारमा हामीले यो एलएम फङ्सन चाहिँ डिराइभ गर्नु छ। अब यो एलएम फङ्सन डिराइभ गर्दाखेरि हामीले यो मनी मार्केट इक्विलिब्रियम छ, यो मनी मार्केट इक्विलिब्रियमका लागि हामीले चाहिँ के लेख्नुपर्छ भने फर, अब यहाँनिर के लेख्ने त हामीले एन्सर लेख्दाखेरि फर मनी मार्केट, किन भन्दाखेरि यो एलएम जुन इक्वेसन छ अथवा एलएम कर्भको इक्वेसन छ त्यसले मनी मार्केटमा हुने सन्तुलनलाई जनाउँछ। त्यसकारण money market to be in equilibrium अर्थात् यो मनी मार्केट सन्तुलन हुनको लागि एउटा हामीलाई चाहिँ फर्मुला थाहा छ। यो फर्मुला के हो भनेपछि MS equal to LT minus LSP भनेर यो चाहिँ इक्वेसन हो। किन भन्दा एमएस भनेको चाहिँ मनी सप्लाई हो, यो एलटी र एलएसपी भनेको चाहिँ मनी डिमान्ड हो अथवा डिमान्ड फर मनी हो। अब हामीले चाहिँ यसमा दिएको इन्फर्मेसनहरू राख्छौँ। Information MS equal to 150 दिएको छ, equal to LT equal to हामीलाई दिएको छ 0.5 Y minus LSP भनेको यो दिएको छ है, यो जुन 100 माइनस 1500 यो जुन आई छ त्यो दिएको छ, त्यो लेख्ने हामीले। ल अब हामीले के लेख्छौँ त यसमा चाहिँ यो सरी है, यहाँनिर यो माइनस होइन प्लस हो, प्लस 100 माइनस 1500 I. अब यसलाई हामीले क्यालकुलेसन गर्छौँ। अब हामीले चाहिँ यसमा y को भ्यालु निकाल्नुपर्छ, और लेखौँ। अब यो 150 लाई जस्ताको त्यस्तै, अब यो जुन यो छ यसलाई चाहिँ यतातिर y लाई एक साइडमा राख्छौँ र यो नम्बर र I लाई चाहिँ एक ठाउँमा राख्छौँ। ल यो 100 बराबर चिन्हदेखि यतातिर जाँदाखेरि माइनस 100 भयो, यो माइनस 1500 I चाहिँ प्लस 1500 I भयो र इक्वल टु 0.5 y भयो। यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ, 0 पोइन्ट यो पहिला सुरु यसलाई घटाइहालौँ, 150बाट 100 घटाउँदाखेरि 50 भयो अनि प्लस यो 1500 I भयो इक्वल टु 0.5 y। अब हामीले y को भ्यालु निकाल्नु पर्यो। Y को भ्यालु निकाल्दाखेरि यो 50 plus 1500 I whole divide by 0.5 equal to y। अब यसलाई हामीले चाहिँ के पनि यो y लाई अगाडि लेखेर हामीले यसलाई छुट्टा छुट्टै लेखौँ है, 50 divide by 0.5 plus 1500 divide by 0.5 यो I भयो। अब हामीले के गरौँ, यो डेसिमल हटाउँ, डेसिमलभन्दा पछाडि एउटा सङ्ख्या छ, एउटा अङ्क छ, एउटा जिरो थपौँ। अब यो 5 ले 500 लाई क्यान्सल गर्दाखेरि 5 100 भयो। यो फेरि यो डेसिमल हटाउँ, यो एक अङ्क छ, यता माथि जिरो राखौँ, 5 3 जा 15, यो तिनवटा जिरो माथि गयो। अब हामीले चाहिँ के पाइयो भन्दाखेरि y equal to यो 100 हैन, y equal to 100 plus 3000 I। यो हाम्रो के भयो त, हामीलाई चाहिँ LM function भयो, which is हामीले के लेख्छौँ त यसमा, which is LM function भनेर LM हामीले के लेख्छौँ त यसमा, which is LM function भनेर लेख्छौँ। अब हामीले चाहिँ LM function त के गर्यो, डिराइभ गरियो। अब यो LM function derive गरिसकेपछि अब हामीलाई चाहिँ यो LM function derive गर्न भनेको छ, यो हाम्रो चाहिँ एन्सर भयो, अर्थात् LM function हामीले निकाल्यौँ। अब यो disequilibrium will produce a linear LM curve भनेर लेख्ने है। हामीलाई चाहिँ के दिएको छ भन्दा यहाँनिर एउटा क्वेसन पनि दिएको छ, give economic interpretation to the LM curve भनेको छ। LM कर्भलाई चाहिँ व्याख्या, यो आर्थिक रूपले व्याख्या गर्ने भनेको छ। अब के लेख्ने भन्दाखेरि हामीले यसको तल एउटा लाइन लेखिदिउँ, this equation will produce, this equation will produce a linear LM equation, a linear LM equation अथवा फङ्सन। ल यति लेख्दाखेरि हाम्रो यो जुन क्वेसन नम्बर यो जुन 1 को छ, क्वेसन नम्बर 1 को यसरी चाहिँ हाम्रो यो पुरा हुन्छ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। ल क्वेसन नम्बर 2 यस्तो छ, suppose the following functions are given. Function के दिएको छ, कन्जम्सन फङ्सन दिएको छ 100 प्लस 0.8 y, अनि हामीलाई चाहिँ सेभिङ फङ्सन दिएको छ 100 minus 100 plus 0.2 y, अनि यो MD मनी डिमान्ड अथवा डिमान्ड फर मनी भनेको छ 0.2i minus 5i दिएको छ। अनि यतातिर चाहिँ इन्भेस्टमेन्ट भनेर दिएको छ, कति दिएको छ 120 माइनस I दिएको छ। र यतातिर यो मनी सप्लाई भनेर दिएको छ, मनी सप्लाई 120 दिएको छ। र यसको आधारमा हामीले IS कर्भको इक्वेसन निकाल्नु छ अनि एलएम कर्भको इक्वेसन निकाल्नु छ। त्यसपछि interest rate at the general हामीले चाहिँ आई निकाल्नु छ र इन्कम एट जनरल इक्विलिब्रियम भनेको चाहिँ वाइ निकाल्नु छ है। हामीले यो क्वेसनको आधारमा अब क्वेसन नम्बर 2 को गर्छौँ। ल, मैले क्वेसन नम्बर 2 यो क्वेसनमा जे दिएको छ त्यो इन्फर्मेसन मैले यहाँनिर लेखेँ। क्वेसन नम्बर 2 को हाम्रो इन्फर्मेसन के छ भने हामीले क्वेसन नम्बर 2 मा हामीलाई क्वेसन नम्बर 2 भनेर लेखौँ र यो सोलुसन भनेर लेखौँ। यो सोलुसनमा अब हामीलाई चाहिँ के के दिएको छ त? गिभेन भनेर के दिएको छ? गिभेन भनेर दिएको छ हामीलाई चाहिँ दिएको छ यहाँनिर कन्जम्सन फङ्सन सी भनेर दिएको छ। त्यो consumption function 100 plus 0.8y plus 0.8y दिएको छ। त्यसपछि अर्को हामीलाई चाहिँ दिएको छ आई हामीलाई दिएको छ, आई हामीलाई दिएको छ कति भनेपछि 120 minus 5i, 120 minus 5i यो दिएको छ। अनि अर्को इन्फर्मेसन हामीलाई दिएको छ सप्लाई। सप्लाईको इन्फर्मेसन कति दिएको छ भने 100 minus 100 minus 100 plus 0.2i, 0.2i दिएको छ। अनि हाम्रो चाहिँ मनी सप्लाई भनेर दिएको छ, मनी सप्लाई एमएस भनेर दिएको छ, एमएस भनेर 120 दिएको छ। र अर्को हामीलाई इन्फर्मेसन यो एमडी भनेको छ, डिमान्ड फर मनी हो, यो दिएको छ हामीलाई 0.2i minus 5i भनेर दिएको छ। यो हाम्रो चाहिँ क्वेसनमा दिएको इन्फर्मेसन भयो। र इन्फर्मेसनको आधारमा अब हामीले चाहिँ के के पत्ता लगाउने भनेको छ। नम्बर 1 मा हामीलाई छ IS curve equation पत्ता लगाउने भनेको छ। IS curve equation कति, त्यसपछि एलएम कर्भ इक्वेसन कति, त्यो पत्ता लगाउनु छ। त्यसपछि हामीलाई चाहिँ अरू के सोधेको छ भन्दाखेरि रेट अफ इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट रेट सोधेको छ। इन्ट्रेस्ट रेट जसलाई हामीले सानो आईले डिनोट गर्छौँ, यो कति। त्यसपछि अर्को हामीलाई सोधेको छ इन्कम भनेर सोधेको छ। यो इन्कम अथवा लेभल अफ इन्कम भनेको हाम्रो यो वाइ हो, वाइ कति। ल, हामीले चाहिँ पहिला सुरु यो क्वेसनमा जे इन्फर्मेसन दिएको थियो यो इन्फर्मेसनहरू यसरी लेखियो। र अब इन्फर्मेसनको आधारमा अब हामी के गर्न जाँदैछौँ भने पहिला सुरु हामीलाई चाहिँ IS curve equation निकाल्न भनेको छ। IS curve equation हामीले निकाल्छौँ। अब हामीले चाहिँ IS curve कुन मार्केटसँग रिलेटेड छ भन्दाखेरि प्रोडक्ट मार्केटसँग रिलेटेड छ। त्यसकारण अब हामीले चाहिँ एक नम्बरमा के लेख्छौँ अथवा ए नम्बरमा के लेख्छौँ त, हामीले ए, त्यसपछि यसलाई बी मानौँ, यसलाई सी मानौँ र यसलाई डी मानौँ। चारवटा कुरा निकाल्नु छ हामीले। अब हामीले चाहिँ ए नम्बरको के गरौँ त निकालौँ। ए नम्बरमा for product market to be in equilibrium भनेर लेखौँ। For product market to be in equilibrium भनेर लेखौँ अथवा for product market to be in equilibrium, to be in equilibrium, in equilibrium, होइन। प्रोडक्ट मार्केट सन्तुलन हुनका लागि प्रोडक्ट मार्केट भनेको के हो त, यसले चाहिँ IS function निकाल भनेको है। अब हामीले चाहिँ प्रडक्ट मार्केट इक्विलिब्रियम हुनको लागि हामीलाई चाहिँ यो जान्नु आवश्यक छ, y equal to C plus I। यो y equal to C plus I भनेको के हो भन्दाखेरि income equal to consumption function plus expenditure function भनेर लेख्छौँ। अब हामीले चाहिँ के निकाल्ने त, यसबाट हामीले चाहिँ IS equation निकाल्ने, जो चाहिँ इन्ट्रेस्टको टर्ममा आउँछ। जस्तो हामीले यहाँनिर के गरौँ, y equal to हाम्रो कन्जम्सन कति छ, कन्जम्सन हाम्रो चाहिँ कति छ त, 100 प्लस 0.8 y, र हाम्रो इन्ट्रेस्ट कति छ त 120 माइनस 5i हो। यसलाई लेखौँ अब हामीले। हाम्रो कन्जम्सन फङ्सन कति छ, 100 प्लस 0.y plus अब हाम्रो चाहिँ आई कति छ त, I 120 minus 5i दिएको छ, यसलाई लेख्छौँ हामीले प्लस 120 माइनस 5i। अब हामीले वाइलाई अगाडि ल्याउँछौँ, किनभने वाइ हामीले सिमिलर टर्मलाई अथवा लाइक टर्मलाई एक ठाउँमा ल्याउँछौँ। वाइ यो प्लस 0.8 वाइ बराबर चिन्हदेखि यता जाँदा माइनस भयो 0.8 वाइ। अब हामीले यो 100 र यो 120लाई जोड्छौँ, 220 भयो र हाम्रो यो बच्यो माइनस 5i बच्यो। अब हामीले के गर्छौँ, यो 1 वाइ हो, 1 वाइबाट 0.8 वाइ घटाउँदाखेरि सिधा हामीले कति गर्छौँ त 0.2 वाइ हो, इक्वल टु यो एज it is जस्ताको त्यस्तै लेख्छौँ माइनस 5 I. अब हामीले चाहिँ वाइको भ्यालु निकाल्छौँ, यो यता मल्टिप्लाई छ, यता जाँदाखेरि डिभाइड हुन्छ, हामीले छुट्टा छुट्टै लेखिदिउँ 220 divide by 0.2 minus 5 divide by 0.2 into I। अब हामीले के गरौँ, यो डेसिमल हटाउँ। डेसिमल हटाएपछि डेसिमलको पछाडि एउटा डिजिट छ, हामीले एउटा जिरो राख्छौँ, यहाँ पनि त्यही राखौँ, एउटा जिरो छ, के अरे एउटा डिजिट छ, एउटा जिरो राखौँ। अब यो जे डेसिमल हटाएपछि के हुन्छ त, यो 2 भइगयो। अब हामीले चाहिँ वाइको भ्यालु ए 2 एकम 2, 2 एकम 2 भनेपछि यसलाई काट्दाखेरि सिधा कति भयो त 1100 भयो। यो चाहिँ 1100 भयो माइनस यो कति भयो त 25 भयो। त हामीले के लेख्छौँ त 25 आई। ल अब हाम्रो चाहिँ यो जुन 25 आई छ यो हाम्रो के हो त प्रडक्ट मार्केटको इक्विलिब्रियम हो, जो चाहिँ के हो त कुन इक्वेसन हो त which is IS equation हैन। हामीले के लेख्ने त यसलाई which is IS equation अथवा IS function. ल एउटा कुरा हामीले निकाल्यौँ, IS equation भनेर सोधेको थियो, IS equation निकालियो। अब हामीले चाहिँ LM equation निकाल्नु छ। दोस्रो नम्बरमा हामीलाई सोधेको छ LM equation. LM equation निकाल्दाखेरि अब हामीले के लेख्नु पर्यो बी नम्बरमा हैन, फर LM equation भनेको के हो त मनी मार्केटसँग रिलेटेड कुरा हो हैन। फर मनी मार्केट भनेर लेख्ने, for money market to be in equilibrium, to be in equilibrium हैन। अब हाम्रो चाहिँ यो मनी मार्केट सन्तुलन हुनको लागि के हुनु पर्यो त त्यसमा चाहिँ जुन मनी मार्केटको चाहिँ एउटा इक्वेसन छ, मनी मार्केटको इक्वेसन के हो भने हाम्रो चाहिँ money supply equal to money demand हो हैन। यो चाहिँ बराबर हुनु पर्यो। अब डिमान्डको सट्टामा हामीले चाहिँ के लेख्छौँ त एमटी, कहिलेकाहीँ यो एमटी नदिएर एमटी को ठाउँमा एलटी पनि दिएको हुन्छ, प्लस अर्को हामीलाई चाहिँ के दिएको हुन्छ त एल के अरे एमएसपी भनेर दिएको हुन्छ। एमएसपी को ठाउँमा क्वेसनमा कहिलेकाहीँ एलएसपी भनेर पनि दिएको हुन्छ। ल अब हामीले के गर्छौँ भन्दाखेरि एलाई एमएसपी के अरे एमएस भनेको मनी सप्लाई इक्वल टु, अब हामीलाई चाहिँ क्वेसनमा के दिएको छ भनेपछि हामीलाई एउटा चाहिँ मनी डिमान्ड दिएको छ डाइरेक्ट हैन, र अर्को के दिएको छ मनी सप्लाई दिएको छ। ल हामीलाई चाहिँ मनी सप्लाई पनि दिएको छ र मनी डिमान्ड पनि दिएको छ। अब हामीलाई चाहिँ क्वेसनमा यो दिएन, हामीलाई डाइरेक्ट के दियो त एमडी दियो। अब एमडी दिन बित्तिकै हामीले के गर्छौँ त एमएस को भ्यालु हामीले राख्छौँ। एमएस को भ्यालु कति छ त एमएस को भ्यालु यहाँनिर यो 100 कति छ 100 छ अनि इक्वल टु एमडी को भ्यालु दिएको छ 0.2y minus 5i दिएको छ। यही कुरा हामीले लेखिदिने हो। अब हामी के गर्छौँ त, एमएसको ठाउँमा 120 भनेर लेख्छौँ र एमडी को ठाउँमा 0.2y minus 5i भनेर लेख्छौँ। अब यो कुरा हामीले के गरौँ भन्दाखेरि अब अर्को स्टेपमा अब यो 120 र यो 5i लाई एक साइडतिर र y लाई चाहिँ एउटा साइडमा लेखौँ। अब हामीले के गर्छौँ त, यहाँ और भनेर लेख्छौँ हैन, और भनेर लेख्छौँ 0.2y equal to 120 थियो हैन, 120 थियो, यो 120, यो चाहिँ माइनस 120 थियो, यो माइनस 5i, यो 12 देखि के अरे इक्वल टु साइनदेखि उता जाँदा प्लस भइहाल्छ। त्यस कारण यो माइनस 5लाई अब हामीले के लेख्छौँ त, प्लस 5i लेख्छौँ। ल अब हामीले चाहिँ प्लस 5i भनेर लेख्छौँ। अब हामीले के गरिदिन्छौँ, यो y यतातिर 120 छुट्टै लेख्छौँ, 0.02 plus 5 divide by 0.2 into I। हामीले चाहिँ छुट्टा छुट्टै लेखिदियो, डाइरेक्ट लेखिदिएको है। त्यसपछि यो डेसिमल हट्यो, एउटा जिरो हट्यो, के थपियो, यो डेसिमल हट्यो, माथि एउटा जिरो थपियो। अब हामीले चाहिँ y equal to यो 2ले 1200लाई डिभाइड गर्दा कति हुन्छ, 600 हुन्छ, प्लस 2ले 50लाई डिभाइड गर्दा कति हुन्छ, 25 हुन्छ, 25 i। अब यो के भयो त, which is जुन कुन हो त, एलएम इक्वेसन हो, एलएम कर्भको इक्वेसन हो, तब एलएम इक्वेसन भनेर हामीले लेखौँ। ल हामीले IS को इक्वेसन, IS कर्भको इक्वेसन अथवा सरी यो एलएम कर्भ हो, IS कर्भको इक्वेसन पहिला पत्ता लगाइयो, अब एलएम कर्भको इक्वेसन पत्ता लगायो। अब हामीले के गर्छौँ भन्दाखेरि यो अघिको जुन IS कर्भको इक्वेसन थियो र यो एलएम कर्भको इक्वेसनलाई के गर्छौँ, इक्वेट गर्छौँ, बराबर गर्छौँ र त्यसलाई हामीले चाहिँ के लेख्छौँ त, फर जनरल इक्विलिब्रियम भनेर लेख्छौँ। अब हाम्रो तेस्रो नम्बरमा फर जनरल इक्विलिब्रियम भनेर लेख्छौँ। त इक्विलिब्रियम हुनको लागि के हुनु पर्यो त, IS कर्भको फङ्सन र एलएम कर्भको फङ्सन बराबर हुनु पर्यो। अब हामीलाई चाहिँ IS कर्भको फङ्सन कति दिएको छ, ल पहिला सुरु हामीले चाहिँ यो इक्वल टु लेखौँ हैन, यतातिर एलएम कर्भको चाहिँ इक्वेसन लेख्छौँ, एलएम कर्भको इक्वेसन ए लेखिदिन्छौँ, ए 600 प्लस 25 I भनेर लेख्छौँ। र हाम्रो IS कर्भको चाहिँ के थियो, IS कर्भको इक्वेसन कति थियो त, ए IS कर्भको इक्वेसन 1100 माइनस 25 I थियो। ल 1100 माइनस 25 I। अब हामीले यो एलएम कर्भको इक्वेसन यति लेख्यो, 600 प्लस 25 I भनेर। र हाम्रो चाहिँ IS कर्भको इक्वेसन कति थियो त, IS कर्भको इक्वेसन थियो, IS कर्भको इक्वेसन थियो यो 1100 माइनस है 1100 माइनस 25 I। ल 1100 यहाँनिर कति लेखौँ, 1100 माइनस 25 I भनेर लेखौँ। ल यसमा हामीले चाहिँ पहिला सुरु जनरल इक्विलिब्रियम हामीले इन्ट्रेस्ट नै निकाल्छौँ। अब हामीले यो आई एक ठाउँमा र यो नम्बर नम्बर एक ठाउँमा राख्छौँ। ल 1100 यो 600 यता आउँदाखेरि माइनस 600 भयो, प्लस थियो, र यो 25 I यतातिरको यो प्लस के अरे माइनस 25 यता आउँदा प्लस 25 I भयो। अब हामीले के गर्छौँ, योबाट यो घटाइदिन्छौँ, कति भयो 500 भयो, त्यसपछि यसमा जोड दिन्छौँ 50 I भयो। और हामीले चाहिँ 500 डिभाइड बाई यो यता आउँदाखेरि कति भयो त 50 भयो, इक्वल टु I भयो, हैन। अब हामीले चाहिँ के गर्छौँ, यो र क्रस 5 10 जा 50 भनेपछि रेट अफ इन्ट्रेस्ट कति आयो त? 10% आयो। ल, हाम्रो चाहिँ आई पनि आयो। अब हामीलाई चाहिँ दिएको छ लेभल अफ इन्कम पत्ता लगाऊ भनेको छ। लेभल अफ इन्कम हाम्रो चाहिँ तेस्रो डी नम्बरमा थियो। हामीले चाहिँ लेभल अफ इन्कम पत्ता लगाउँदाखेरि या त हामीले चाहिँ यो आईको भ्यालुलाई यो एलएम कर्भको चाहिँ इक्वेसनमा राखौँ, या हामीले चाहिँ यो IS कर्भको इक्वेसन 1100 माइनस 25 कोमा राखौँ। एन्सर चाहिँ दुवैमा एउटै आउँछ। अब मैले के गर्छु भन्दाखेरि यसमा आईको भ्यालु यो IS कर्भमा राख्दा भनेर लेख्छु है। Putting the value of I in IS curve equation, IS curve equation भनेर लेखेँ। त IS curve equation कति छ त? 6 के अरे 1100 यो है, 1100 minus 25 I, 1100 minus 25 I। अब हामीले के गर्छौँ, 1100 एज it is जस्ताको त्यस्तै, 25 इन्टु आईको भ्यालु कति निकालेको छ? 10, हामीले 10 गरिदिन्छौँ हैन। अब हाम्रो 1100 माइनस 10 र 25 मल्टिप्लाई गर्दाखेरि कति आउँछ त? 250 आउँछ। ल, अब हामीले चाहिँ 1100बाट यो त के हो त, यो भनेको त वाई हो हैन। यसमा चाहिँ अर इक्वल टु why, हामीले इन्कम लेभल भनेको छ नि त हैन, इक्वल टु अब 1100बाट 250 घटाउँदाखेरि कति बच्छ त? अब 1100बाट 50, यो 0बाट 0 घट्यो 0 नै भइगयो, यो 0बाट 5 घट्दैन 10 भइगयो, 5 भयो, यता चाहिँ 10 भयो भनेपछि 850 भयो हैन। यो हाम्रो यदि मिलियनमा दिएको छ भने मिलियन हुन्छ, बिलियनमा दिएको छ भने बिलियन हुन्छ हैन। अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेपछि यसको एन्सर कति आयो त? यसको एन्सर हाम्रो आयो क्वेसन नम्बर के अरे यो डी को 850 आयो। अब यो 850 हाम्रो चाहिँ इन्कम लेभल भयो। अब यदि यो त हामीले चाहिँ IS इक्वेसनमा राख्दाखेरि भयो, फेरि हामीले चाहिँ अब यसैलाई एलएम इक्वेसनमा राख्नु पर्यो हैन। पुटिङ the value of, यसैमा के गर्छौँ त, putting the value of I, putting the value of I in LM curve equation, दुईटैमा बराबर आउँछ है, कर्भ इक्वेसन भन्छ। अब हाम्रो चाहिँ एलएम कर्भको इक्वेसन कति छ त? 600 प्लस 25 I छ। के लेखिदिन्छ त सुरुमा y equal to 600 plus 25 I, y equal to 600 भयो प्लस 25 इन्टु आईको ठाउँमा हामीले के गर्छौँ त 10 राखिदिन्छौँ। अनि y equal to 600 plus यो कति भयो 250 भयो। अब 600मा 250 जोड्दाखेरि 850 भयो, किनभने हाम्रो चाहिँ इक्विलिब्रियम बराबर हुन्छ नि त। र त IS हामीले के लेखेका छौँ, यो IS equal to LM भनेका छौँ। IS को भ्यालु कति आयो त 800 आयो, यहाँनिर 850 आयो र एलएम को भ्यालु पनि कति आयो त 850 आयो। ल यसरी हामीले यो क्वेसन नम्बर 2 को चाहिँ हिसाब यसरी गर्नुपर्छ। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 कस्तो छ त, by using the following function find equilibrium income and interest at the general equilibrium भन्छ। त्यसको लागि हामीलाई इन्फर्मेसन के दिएको छ त, consumption function 15 plus 0.5 y, I equal to 200 minus 2000 I, अनि LT equal to 0.5 y, LSP equal to 120 sorry 110 minus 1500 I र हामीलाई चाहिँ IS दिएको छ 150। अब हामीले यही इन्फर्मेसनको आधारमा के गर्छौँ त, हामीलाई निकाल्न भनेको छ इक्विलिब्रियम इन्कम हुन्छ, वाई निकाल्न भनेको छ र हामीलाई चाहिँ इन्ट्रेस्ट निकाल्न भनेको छ है, आई र वाई निकाल्न भनेको छ। अब यो क्वेसनलाई चाहिँ प्रयोग गरेर मैले यहाँनिर यो क्वेसन नम्बर 3 सल्भ गर्दैछु। ल क्वेसन नम्बर 3 भनेर हामीले लेख्नु पर्यो।
क्वेसन नम्बर 3 मा सोलुसन भनेर लेख्छौँ। त्यसपछि हामीलाई के गिभेन दिएको छ त? एउटा हामीले चाहिँ कन्जम्सन गिभेन दिएको छ। कन्जम्सन छ 15 प्लस 0.5 वाई दिएको छ। त्यसपछि अर्को हामीलाई दिएको छ इन्भेस्टमेन्ट भनेर दिएको छ। इन्भेस्टमेन्ट दिएको छ 200 प्लस माइनस 2000 I भनेर दिएको छ। त्यसपछि अर्को हामीलाई चाहिँ एलटी भनेर दिएको छ। यो एमटी हो हैन, एलटी भन्नु र एमटी भन्नु एउटै हो। यो दिएको छ 0.5 वाई, 0.5 वाई। त्यसपछि अर्को इन्फर्मेसन दिएको छ एलएसपी भनेर दिएको छ। एलएसपी भन्नु र एमएसपी भन्नु एउटै हो। यसको भ्यालु दिएको छ 110 माइनस 1500 I भनेर दिएको छ। र अर्को हामीलाई इन्फर्मेसन दिएको छ मनी सप्लाई एमएस भनेर दिएको छ 150 भनेर दिएको छ। ल, यति क्वेसन हामीले चाहिँ लेखिसकेपछि अब हामीले के लेख्नु पर्यो त? हामीले यसबाट पहिला सुरु IS कर्भको इक्वेसन निकाल्छौँ। त्यसकारण अब हामीले के लेख्छौँ भन्दाखेरि फर प्रोडक्ट मार्केट भनेर लेख्छौँ है। IS function भनेको प्रोडक्ट मार्केटसँग रिलेटेड हुन्छ। For product market to be in equilibrium भनेर लेख्छौँ, इक्विलिब्रियम भनेर लेख्छौँ। र त्यसको लागि हामीलाई चाहिँ सी र आई दिएको छ। यो टु सेक्टर इकोनोमी हो, त्यसकारण y equal to C plus I भनेर लेख्छौँ। अब यो फर्मुला प्रयोग गरेर हामीले IS कर्भको इक्वेसन निकाल्छौँ। ल, y equal to हाम्रो कति छ त? सी भनेको चाहिँ 15 प्लस 0.5 y plus I को दिएको छ हाम्रो 200 माइनस 2000 I, 200 minus 2000 I दिएको छ है। यो 2000 आई दिएको छ। ल, अब हामीले चाहिँ y y लाई एक ठाउँमा राख्ने हो हैन, y y लाई हामीले एक ठाउँमा राख्ने हो। ल, y यो 0.5 y plus छ, यता आउँदाखेरि माइनस 0.5 y भयो। यो 15 र हामीले चाहिँ 200 जोडिदिने। 15 र 200 जोड्दाखेरि हाम्रो कति हुन्छ? 215 हुन्छ अनि माइनस 2000 I हुन्छ। अब हामीले यो y बाट, यो 1y बाट 0.5 y घटाउँछौँ, कति हुन्छ? यसको घटाउँदाखेरि 0.5 y नै हुन्छ, equal to 215 minus 2000 I। अब हामीले चाहिँ के गर्छौँ? y को भ्यालु निकालिदिन्छौँ 215। अब यसलाई चाहिँ सिधा अलग अलग डिभाइड गर्छौँ। 215 divide by 0.5 minus 2000 I divide by 0.5 हैन। अब हामीले के गर्छौँ? यो जिरो डेसिमल हटाउँछौँ, माथि एउटा जिरो राख्छौँ, यहाँबाट पनि एउटा डेसिमल हटाउँछौँ, माथि एउटा जिरो राख्छौँ, यो 5 भइहाल्यो। और भनेर लेख्छौँ y equal to अब कति भयो? 5 ले मल्टिप्लाई गर्दा के अरे डिभाइड गर्दाखेरि 5 4 जा 20, 5 3 जा 15, 5 4 जा 20 भनेपछि 1 बच्यो, 15 5 3 15, 5 4 जा 20, 5 3 जा 15, 430 भयो, माइनस 5 4 जा 20, 5 4 जा 20 भनेपछि 4000 आई आयो। भनेपछि यो एउटा चाहिँ के भयो त? IS कर्भको इक्वेसन भयो हैन। यसलाई हामीले के लेख्छौँ? IS which is IS curve equation भनेर लेख्छौँ है, IS curve equation भनेर लेख्छौँ। ल, हामीलाई यो आयो। अब हामीले चाहिँ अर्को लेख्नुपर्छ। अब हामीले एलएम फङ्सन पनि निकाल्नुपर्छ। अब एलएम फङ्सन जहिले पनि के हुन्छ त? मनी मार्केटसँग रिलेटेड हुन्छ। फर मनी मार्केट है, के लेख्छौँ? For money market to be in equilibrium, equilibrium भनेर लेख्छौँ। र यसको लागि के हुन्छ त? हाम्रो एमएस इक्वल टु हाम्रो के हुन्छ त? अब एमडी दिएको छ, एमडी डाइरेक्ट नदिएर हामीलाई चाहिँ के दिएको छ? हामीलाई चाहिँ एलटी को भ्यालु दिएको छ प्लस एलएसपी को भ्यालु दिएको छ, यो बराबर हुनु पर्यो। अब हामीले चाहिँ एमएस को भ्यालु कति छ? एमएस को भ्यालु दिएको छ यहाँनिर 150 दिएको छ, यो राख्छौँ।
त्यसपछि एलटीको भ्यालु 0.5 र एलएसपीको 110 माइनस 1500 आइछ, यो राख्छौँ। ल, हामीले चाहिँ एमएसको ठाउँमा कति राख्छौँ त? एमएसको ठाउँमा 150 दिएको छ, इक्वल टु एलटीको ठाउँमा 0.5 वाइ दिएको छ, प्लस एलएसपीको ठाउँमा चाहिँ 110 माइनस 1500 I दिएको छ। ल, यसलाई हामीले क्यालकुलेसन गर्छौँ। के गर्छौँ भन्दाखेरि वाइलाई एक ठाउँमा राख्छौँ, यो सबलाई यतातिर ल्याउँछौँ। 150 यो चाहिँ यो 110 छ, प्लस यता आउँदाखेरि के भन्छ 110 माइनस भयो, यो माइनस 1500 के भयो त प्लस 1500 I भयो, अनि इक्वल टु 0.5 वाइ भयो। ल, अब यसलाई फेरि हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि यो 150बाट 110 घटाउँदाखेरि कति भयो त? हाम्रो चाहिँ 40 बच्यो, प्लस 1500 I भयो इक्वल टु 0.5 वाइ। अब हामी अर्को स्टेपमा के गर्छौँ, यो 5ले यसलाई चाहिँ डिभाइड गर्छौँ अलग अलग है। हामी के गर्छौँ, 40 0 divide by 0.5 plus 1500 divide by 0.5 I equal to Y गर्छौँ। अब यो गराउँदाखेरि यो डेसिमल हटाउने, माथि एउटा जिरो थप्ने, यो डेसिमल हटाउने, माथि एउटा जिरो थप्ने, यो 15,000 भयो, यो चाहिँ 400 भयो। अब यसले चाहिँ डिभाइड गर्दाखेरि कति आयो त? 5 8 जा 40 भनेपछि यो कति आयो? 5 8 जा 40 8 0 भनेपछि यो क्यालकुलेसन गर्दाखेरि 80 आयो, प्लस 5 3 जा 15 भनेपछि यतातिर 5 3 जा 15 तिनवटा जिरो, 3000 आई आयो, यो वाइ भयो। यो हाम्रो कुन इक्वेसन भयो त? हाम्रो चाहिँ एलएम इक्वेसन भयो है, एलएम इक्वेसन अथवा एलएम कर्भको इक्वेसन भनेर भन्न सक्छौँ। अब हामीलाई चाहिँ के निकाल्न भनेको छ त? एउटा वाइ भनेको छ, वाइ भनेको इन्कम, र अर्को चाहिँ आई भनेको छ इन्ट्रेस्ट रेट भनेको छ, त्यो हामी निकाल्छौँ। अब यसलाई हामीले के गर्छौँ, यसको लागि IS कर्भको इक्वेसन र एलएम कर्भको इक्वेसनलाई चाहिँ बराबर गर्छौँ, जनरल इक्विलिब्रियम भनेर लेख्छौँ। अब के लेख्छौँ भन्दाखेरि फर जनरल इक्विलिब्रियम भनेर लेख्छौँ, जनरल इक्विलिब्रियम भनेर लेख्छौँ। अब के हुन्छ भन्दाखेरि यो IS कर्भको फङ्सन र अथवा इक्वेसन र एलएम को इक्वेसन के हुन्छ त बराबर हुन्छ। अब हामीले चाहिँ यो IS को कति निकालेछौँ, IS को निकालेछौँ यहाँनिर यो निकालेछौँ 430 माइनस 4000 आई। ल, हामीले चाहिँ यहाँ के लेख्छौँ, 430 माइनस 4000 I equal to हाम्रो एलएम को इक्वेसन कति निक्लिएको छ, 80 प्लस 3000 आई। ल, 80 प्लस 3000 आई भनेर दुईटालाई इक्वेसनलाई हामीले बराबर गऱ्यौँ, यसलाई इक्वेटिङ भन्छ है। ल, अब हामीले चाहिँ आइआईलाई एक ठाउँमा राखौँ, यो नम्बरलाई एक ठाउँमा राखौँ। ल, 430 यो 80 यता आयो माइनस 80 भयो, इक्वल टु 3000 आई भयो, यो माइनस 4000 यता जाँदाखेरि प्लस 4000 आई भयो। अब हामीले के गर्छौँ त, योबाट 430बाट 80 घटाउँदाखेरि 0 भइगयो, 13 8 5 13 अनि 5 भयो, 350 भयो हैन। 430बाट 80 घटाउँदाखेरि 350 भयो, 8 13 ठिक छ। त्यसपछि अब हामीले 4000 र 3000 जोड्दाखेरि सिधा 7000 आई भयो। अब हामीले चाहिँ यसमा इन्ट्रेस्ट निकाल्नुपर्छ। 350 is divided by कति भयो त, 7000 आई भयो। ल, यो जिरो क्यान्सल भयो, यो जिरो क्यान्सल भयो, माथि बच्यो 35, तल बच्यो 700 इक्वल टु I. अब यसलाई क्यालकुलेसन गर्ने हो भने कति निस्कन्छ त? क्यालकुलेसन गर्दाखेरि आई को भ्यालु निस्कन्छ 5 भनेपछि 0 0 आउँदाखेरि कति आउँछ, डिभाइड गर्दाखेरि 0.05 आई आउँछ हैन। 0 यो चाहिँ इन्ट्रेस्ट रेट, यो यसलाई पर्सेन्टमा चेन्ज गर्दाखेरि कति हुन्छ त, 5% आउँछ।
अब हामीलाई चाहिँ यो त हामीले चाहिँ इन्ट्रेस्ट निकालियो हैन, एउटा चाहिँ यही निकाल्न भनेको छ र अर्को चाहिँ इन्कम भनेको छ। अब इन्कम निकाल्दाखेरि हामीले यो आइदर IS इक्वेसनलाई लिन्छौँ अथवा एलएम, दुईटै एउटै आउँछ। मैले एउटा मात्र इक्वेसन लिएँ है, IS equation. अब हाम्रो चाहिँ यो आयो, इन्ट्रेस्ट आयो। अब हामीले चाहिँ पुटिङ the value भनेर लेख्छौँ, putting the value of I in IS curve equation भन्छौँ। अब IS कर्भको इक्वेसन हाम्रो कति थियो अघि? IS कर्भको इक्वेसन हाम्रो कति थियो त? 430 माइनस 4000 I थियो। ल हामीले 430 माइनस 4000 I थियो। अब हामीले चाहिँ यो y equal to है, यो यहाँ यो त y equal to अब हाम्रो चाहिँ 430 माइनस 4000 इन्टु I को ठाउँमा हामीले कति राख्नुहुन्छ? 0.05 राख्छौँ हैन। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आयो? Y equal to 430 minus 4000 कति आयो? 4 5 चाहिँ 20 आयो। 20 भनेपछि यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो 200 आउँछ हैन। यसमा चाहिँ कति आउँछ त? यो मल्टिप्लाई गर्दाखेरि यो र यो मल्टिप्लाई गर्दाखेरि सिधा 200। पछि अब यति जिरो त यतिवटा जिरो आउँछ, हाम्रो डेसिमल भन्दा पछाडि दुईटा अङ्क छ 1 2, हामीले चाहिँ यहाँनिर एउटा डेसिमल राख्छौँ। भनेपछि यो 200.00 भन्नु र 200 भन्नु एउटै हो। अब यसलाई एकचोटि यसरी पनि लेखिदिन्छौँ नझुक्किने, यो भन्नु र यो 200 यसरी लेख्न सक्यो। Y equal to हाम्रो चाहिँ योबाट यो घटाउँदाखेरि 230 आयो। ल 230। ल हामीलाई चाहिँ हामीले IS कर्भको इक्वेसन पनि निकालियो, LM कर्भको इक्वेसन पनि निकालियो, त्यसपछि यो इन्ट्रेस्ट रेट पनि निकालियो र हामीले चाहिँ y पनि निकालियो। ल यसरी हाम्रो चाहिँ एउटा यो एन्सर भयो, एउटा चाहिँ यो एन्सर भयो। त्यसपछि अर्को चाहिँ हाम्रो के भयो त? हाम्रो चाहिँ LM equation के अरे LM equation यो एन्सर भयो, अर्को चाहिँ IS equation यो एन्सर भयो। ल यसरी हामीले चाहिँ क्वेसन नम्बर 3 सल्भ गर्छौँ। अब हामी क्वेसन नम्बर 4 मा लाग्छौँ। क्वेसन नम्बर 4 यस्तो छ। क्वेसन नम्बर 4 मा दिएको छ यो if C equal to 100 plus 0.5 I, 0.5 Y, I equal to 120 minus 90 I। त्यसपछि MS दिएको छ 350, LT दिएको छ 0.8 Y र LSP दिएको छ 120 माइनस 200 I दिएको छ। र यसमा हामीले के दिएको छ? Equilibrium level of income and the equilibrium rate of interest. यसमा I निकाल्न भनेको छ र अर्को चाहिँ Y निकाल्न भनेको छ। पहिला सुरु यसको लागि हामीले IS function निकाल्ने र LM function निकाल्ने। त्यो IS र LM फङ्सनलाई चाहिँ दुवैलाई बराबर गर्दाखेरि Y पनि पहिला I निस्कन्छ, त्यसपछि Y निस्कन्छ। ल यसलाई चाहिँ हामीले सल्भ गरौँ। अब क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा हामीलाई दिएको छ, क्वेसन नम्बर 4 हामीलाई चाहिँ दिएको छ, दिएको कुरा हामी लेखौँ। हामीलाई दिएको छ C equal to 100 plus 0.5 Y, 100 plus 0.5 Y। अनि यसमा के दिएको छ अर्को? I भनेको इन्भेस्टमेन्ट दिएको छ 125 माइनस 90 I दिएको छ है। हामीले चाहिँ यो दिएको इन्फर्मेसन लेख्दैछौँ। त्यसपछि अर्को हामीलाई दिएको छ LT भनेर दिएको छ। यो LT भनेको र MS के अरे MT भनेको एउटै हो। LT दिएको छ 0.8 Y, 0.8 Y।
अनि त्यसपछि दिएको छ एलएसपी भनेर दिएको छ। एलएसपी र एमएसपी भनेको एउटै हो। यो दिएको छ 120 माइनस 200 I भनेर दिएको छ। र हामीलाई चाहिँ सोधेको छ, पहिला सुरु इन्कम लेभल सोधेको छ, इन्ट्रेस्ट रेट सोधेको छ, त्यसपछि दोस्रो नम्बर कन्जम्सन कति हो, इन्भेस्टमेन्ट कति हो र मनी डिमान्ड कति हो त्यो सोधेको छ है। त्यो चाहिँ हामीले पहिला निकाल्छौँ। अब यो क्वेसनबाट हामीले पहिला सुरु के गर्छौँ भन्दाखेरि पहिला सुरु IS curve निकाल्छौँ। IS curve भनेको चाहिँ मनी के अरे प्रोडक्ट मार्केट हो। अब हामीले चाहिँ फर के लेख्छौँ, for product market to be in equilibrium भनेर लेख्छौँ हैन। इक्विलिब्रियम भनेर लेख्छौँ। अब प्रोडक्ट मार्केट इक्विलिब्रियम हुनको लागि हाम्रो चाहिँ के कन्डिसन के छ त, यदि टु सेक्टर इकोनोमी भए सी प्लस I हो, थ्री सेक्टर भए C plus I plus G हुन्थ्यो। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा वाइ सी को भ्यालु कति छ, 100 plus 0.5 Y plus I 125 दिएको छ, माइनस 90 I दिएको छ। अब हामीले चाहिँ के गर्छौँ, फेरि वाइ अगाडि ल्याउँछौँ, माइनस 0.5 वाइ भयो र हाम्रो चाहिँ 100 र 125 225 भयो, माइनस 90 I भयो। अब यो 1 वाइबाट यो 0.5 वाइ घटाउँछौँ, 0.5 वाइ नै हुन्छ, 225 माइनस 90 I भयो। अब यो 5ले यसलाई चाहिँ सेपरेटली हामीले डिभाइड गर्छौँ। Y equal to 225 is divided by 0.5 minus 90 is divided by 0.5 into I। ल डेसिमल फेरि हटाउँछौँ, डेसिमलको पछाडि एक अङ्क छ, एउटा जिरो, यहाँ पनि त्यही हो, एउटा अङ्क एउटा जिरो। ल अब हामीले यो गर्न बित्तिकै के भयो त, अब 5ले 20 50लाई चाहिँ डिभाइड गर्दाखेरि कति आयो त, 1125 आयो, माइनस 18 पञ्चे 90, 18 5 जा 90 भनेपछि 18 5 1 जा 5, 5 8 जा 40, 180 I आयो। यो हाम्रो के भयो त, यो हाम्रो चाहिँ IS equation भयो हैन। हाम्रो चाहिँ कति आयो त, 4 के अरे 225.5 .5 आयो भनेपछि हाम्रो के भयो 225। ल ठिक छ, यो हाम्रो चाहिँ के भयो त, which is IS curve equation भयो है, इक्वेसन भयो। यसमा हामीले यो 5 4 जा 20, 5 4 जा 20, 5 5 जा 25 भनेपछि हाम्रो यो के आयो त, y equal to 450 minus 180 I, जसलाई हामीले के भन्छौँ त, which is IS equation भनेर भन्छौँ। ल हामीले चाहिँ IS equation पत्ता लगाइयो। अब हामीले के निकाल्नुपर्छ त, हामीले एलएम इक्वेसन पत्ता लगाउनु पर्यो। अब हामीले चाहिँ एलएम इक्वेसन भनेको जहिले पनि मनी मार्केटसँग रिलेटेड हुन्छ। सो फर मनी मार्केट हैन, to be in equilibrium, to be in equilibrium भनेर लेख्छौँ। र हाम्रो चाहिँ मनी सप्लाई इक्वल टु हाम्रो चाहिँ मनी डिमान्ड हुन्छ हैन, तर money supply equal to money demand हुन्छ। क्वेसनमा हामीलाई दिएको छ एम के अरे एलटी दिएको छ प्लस एलएसपी भनेर दिएको छ। ल अब हामीले यसको भ्यालु पुट गरिदिन्छौँ। हाम्रो चाहिँ एमएस दिएको छ, एमएस भनेर दिएको छ, एमएस भनेर यसमा चाहिँ 350 भनेर दिएको छ है। हामीले चाहिँ एनएमएस भनेर यहाँ लेख्न मिस्टेक भएको रहेछ, एमएस भनेर 350 भनेर दिएको छ। यो 350 हामीले लेख्छौँ। यो एमएस को भ्यालु हामीले कति राख्छौँ त? 350 भनेर राख्छौँ। इक्वल टु एलटी को भ्यालु दिएको छ 0.8 Y plus LSP को भ्यालु दिएको छ 120 माइनस 200 I भनेर दिएको छ। ल, अब यसबाट हामीले के गरौँ त? यो नम्बरलाई, यो 120 र माइनस 200 आईलाई यतातिर लैजाउँ और 350 minus 120 plus 200 I equal to 0.8 Y। अब हामीले चाहिँ यो 350बाट 120 घटाउँ। अब 50बाट 20 घटाउँदाखेरि 30 भयो, 230 भयो, 230 हैन, 50 अनि plus 200 I equal to 0.8 Y। अब हामीले चाहिँ यो y को भ्यालु निकाल्छौँ हैन। हामीले के गर्छौँ, यो 230 is divided by 0.8 plus 200 divided by 0.8 into I equal to I भनेर लेख्छौँ। अब 8ले डिभाइड गर्दाखेरि हामी के गर्छौँ, पहिला सुरु डेसिमल हटाउँछौँ, माथि एउटा जिरो राख्छौँ, फेरि यहाँबाट डेसिमल हटाउँछौँ, माथि एउटा जिरो राख्छौँ। अब 8ले 2300लाई डिभाइड गर्दाखेरि हाम्रो आउँछ 200, क्यालकुलेसन गर्दाखेरि कति आयो, 8 2 जा 16। यसलाई अर्को पन्नामा गरौँ। यो क्यालकुलेसन गर्दाखेरि 287.5 प्लस यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो आयो 250, 250 I equal to Y। अब यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, y equal to 287.5 plus 250 I भनेर यो लेख्छौँ। यो के भयो त? एलएम इक्वेसन भयो हैन, एलएम इक्वेसन भयो। अब हामीले यति निकालिसकेपछि 250 I निकालिसकेपछि अब हामीले के गर्छौँ त, यो एलएम इक्वेसन र IS इक्वेसनलाई चाहिँ बराबर, एलएम र IS इक्वेसनलाई हामीले बराबर गर्दाखेरि फर जनरल इक्विलिब्रियम भनेर लेख्छौँ। फर जनरल इक्विलिब्रियम भनेर लेख्छौँ र यसमा हामीले के गर्छौँ त, IS curve र एलएम कर्भलाई बराबर गर्छौँ। अब हाम्रो IS curve कति छ त, 450 माइनस 180 छ। 450 हामीले अघि निकालेका थियौँ, IS curve 450 minus 180 I र एलएम कर्भ हामीले भर्खरै कति निकाल्यौँ, एलएम कर्भ हामीले भर्खरै निकाल्यौँ 287.5, 287.5 अनि प्लस 250 I हैन। यो हामीले यहाँ निकालेका छौँ है। हामीले IS curve कति निकाल्छौँ, 450 माइनस 180 I र हामीले चाहिँ यो एलएम इक्वेसन कति निकालेका छौँ, 287.5 प्लस 250 I भनेर यति निकालेछौँ। अब यसलाई हामीले चाहिँ के गर्छौँ त, क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गर्दा यति आउने भयो। क्यालकुलेसन गर्दाखेरि अब हाम्रो और भन्छौँ, यो 450 यता minus 287.5 equal to 250 I। यो 180 आई यता हुँदा प्लस 180 आई भयो। यो जोड्दाखेरि यो घटाउँदाखेरि कति भयो? 450बाट 287.5 घटाउँदाखेरि हाम्रो यो कति आउँछ भन्दाखेरि 162.5 हैन, 162.5। र यो जोड्दाखेरि कति हुन्छ? 0 8 13 1 4 430 हैन। हाम्रो चाहिँ कति आयो त? 430 आई आयो। अब हामीले के गर्छौँ भने यो 162.5 लाई 430ले चाहिँ डिभाइड गर्छौँ। 6 162.5 is divided by 430 equal to हाम्रो इन्ट्रेस्ट निक्लिन्छ। र यो निक्लिँदाखेरि हाम्रो 162.5 divide by 430 भनेपछि हाम्रो आयो 0.038 आयो। यो चाहिँ हाम्रो इन्ट्रेस्ट भयो। अब हामीले चाहिँ कुनै एउटा इक्वेसनमा है, कुनै एउटा इक्वेसनमा के हालौँ त? आई को भ्यालु हालौँ। अब putting the value of I in, हैन, यो आई भनेको इन्ट्रेस्ट रेट हो, इन IS curve equation भनेर गरौँ। र IS curve equation कति छ त? Y equal to 450 minus 180 I छ। ल, हामीले y equal to कति लेख्छौँ? 450 minus 180 I। यो किनभने IS function भनेको y को हो हैन। अब हामीले के गर्छौँ भने और y को भ्यालु निकाल्छौँ, I को त निक्लिसक्यो, यसलाई हामीले 38% पनि भन्न सक्छौँ है। अब 450 माइनस 0 के अरे 180 is multiplied by यो I हो है, 0.38। ल, अब हामीले के गर्छौँ? 450 माइनस 180 र 0.38 मल्टिप्लाई गर्दा हाम्रो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आयो? यसमा हामीले यसलाई क्यालकुलेसन गरेर सबै एकैचोटि लेख्ने है। क्यालकुलेसन अलिकति लामो हुने भयो। यो सबै क्यालकुलेसन गर्दाखेरि y को भ्यालु आउने भयो 381.6। Y को भ्यालु कति आउने भयो? 381.6 आउने भयो है। योबाट यो पहिला यो मल्टिप्लाई गर्ने अनि जति आउँछ त्यसलाई चाहिँ 450बाट घटाउँदाखेरि यो आउँछ है। क्यालकुलेटर युज गरेको यो। अब हामीलाई चाहिँ सोधेको के छ त? हामीलाई चाहिँ सी कति हो, सी सोधेको छ है। सी को भ्यालु हामीलाई दिएको थियो 100 प्लस 0.5 y दिएको छ। अब हामीले चाहिँ 100 गर्छौँ प्लस 0.5 इन्टु y को ठाउँ भर्खरै यो y को भ्यालु निकालिएको छ 381.6। अब यो पुरै क्यालकुलेसन गर्दाखेरि हामीले के गर्छौँ त? यो y को भ्यालुलाई हामीले क्यालकुलेसन गर्दाखेरि सब क्यालकुलेसन गर्दाखेरि 100 5 इन्टु 381 381 पछि सब क्यालकुलेसन गर्दाखेरि 290.8 है। यो मल्टिप्लाई गर्ने गर्दाखेरि यो सबै क्यालकुलेसन 290.8, 290.8। यो मैले अलिकति यो बढी लामो हुने भएर डाइरेक्ट गरिदिएँ है। यो र यो मल्टिप्लाई गर्ने, त्यसपछि जति आउँछ त्योसँग यो जोड्दाखेरि 298 आउँछ। यो के हो त? कन्जम्सन भयो। अनि अर्को हामीलाई सोधेको थियो कन्जम्सन पछि हाम्रो चाहिँ इन्भेस्टमेन्ट भनेर सोधेको छ है, आई भनेर सोधेको छ। अब यसलाई कन्जम्सन फङ्सन लेख्दा पनि हुन्छ, मैले सर्टकटमा सी लेखेँ। अब आई को हाम्रो के थियो भन्दाखेरि आई को फङ्सन के थियो भने I equal to हाम्रो दिएको छ 125 हैन, 125 माइनस 90 I भनेर दिएको थियो हैन, 90 आई दिएको थियो। अब हामीले 125 माइनस 90 इन्टु I भनेको रेट अफ इन्ट्रेस्ट कति निक्लिएको छ त? यो 0.38 छ, 0.38 गर्छौँ। फेरि यसलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि के गरिदिन्छौँ त? डाइरेक्ट राखिदिन्छौँ है। यो र यो मल्टिप्लाई गर्ने, त्योबाट 125 बाट यो घटाइदिने, घटाउँदाखेरि हाम्रो एन्सर आउँछ 90.8 है। हाम्रो एन्सर आउँछ 90.8 आउँछ। अब हामीलाई चाहिँ एमडी भनेर मनी डिमान्ड निकाल्दाखेरि एलटी प्लस एलएसपी भनेर निकाल्नुपर्छ। एलटी को भ्यालु दिएको थियो LT 0.8 Y, 0.8 Y plus एलएसपी को दिएको थियो 120 minus 200 I, 120 minus 200 I भनेर दिएको थियो। अब हामीले चाहिँ यसमा 0.8 इन्टु वाई को ठाउँमा हामीले वाई को भ्यालु कति निकालेछौँ? 381, 381.6 plus 120 minus 200 into I. I कति निक्लेको छ? आई निक्लेको छ 0.38, 0.38। अब यो सब क्यालकुलेसन गर्ने, 200 305.28। यो सबै क्यालकुलेसन गर्दाखेरि, यति क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 305.28, 305.28 र 120 यो मल्टिप्लाई गर्दाखेरि हाम्रो चाहिँ आएको छ 76, 305.28 प्लस योबाट यो घटाउँदाखेरि 76, यो घटाउँदाखेरि 10बाट 6 को 4, 11, 44 भयो। अब यसलाई जोड्दाखेरि 349.5 भनेपछि यो जोड्दाखेरि कति भयो? 349.28। ल, एउटा एन्सर चाहिँ यो भयो, एमडीको एन्सर यो भयो, वाइको एन्सर यो भयो, कन्जम्सनको एन्सर यो भयो। यसरी हामीले यो क्वेसन गरेर अब हामी क्वेसन नम्बर 5 मा हेर्छौँ। क्वेसन नम्बर 5 मा के दिएको छ भन्दाखेरि कन्जम्सन एक्सपेन्डिचर दिएको छ, ट्याक्स फङ्सन दिएको छ, एमएसपी दिएको छ, एमटी दिएको छ, अनि इन्भेस्टमेन्ट एक्सपेन्डिचर दिएको छ, गभर्मेन्ट एक्सपेन्डिचर दिएको छ र हाम्रो चाहिँ मनी सप्लाई दिएको छ। यो इन्फर्मेसन दिएको छ र यो इन्फर्मेसनको आधारमा हामीले compute equilibrium output and rate of interest, हामीले चाहिँ आउटपुट निकाल्नुपर्नेछ, वाइ निकाल्नुपर्नेछ र अर्को चाहिँ इन्ट्रेस्ट रेट निकाल्नुपर्नेछ। र यसैमा अर्को के थपिएको छ भन्दाखेरि नेपालको अर्थतन्त्र, यसमा के भनेको छ, it is realize that Nepalese economy is trapped in inflation. In order to remove inflation, government has implemented restrictive fiscal policy and decrease its plan expenditure by 200 million भनेको छ। र NRB also supported to government of Nepal and decreased money supply by 200 billion. What will be the simultaneous effect on the equilibrium output and the rate of interest? नेपालको अर्थतन्त्र चाहिँ मुद्रास्फीतिले चाहिँ ग्रसित भएको छ। त्यही कुरालाई नियन्त्रण गर्नको लागि अथवा इन्फ्लेसनलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले 200 मिलियन आफ्नो चाहिँ फिस्कल पोलिसीबाट 200 मिलियन भनौँ न आफ्नो चाहिँ फिस्कल पोलिसी अन्तर्गत जो पहिला यो जुन 400 जुन खर्च गरेको थियो त्यसमा चाहिँ 200 मिलियनले के अरे 200 बिलियनले घटाएको छ। र त्यसपछि यही कुरालाई चाहिँ यही फिस्कल पोलिसीलाई नेपाल राष्ट्र ब्याङ्कले पनि सपोर्ट गरेको छ र मौद्रिक सप्लाई जो 600 थियो अर्थतन्त्रमा, अब त्यसलाई चाहिँ 200 बिलियनले घटाइदिएको छ। र घटाइसकेपछि दुईटैले फिस्कल पोलिसीको माध्यमबाट नेपाल सरकारले र मनिटरी पोलिसीको माध्यमबाट चाहिँ एनआरबीले चाहिँ क्रमशः 200 बिलियन र 200 बिलियन चाहिँ घटाउँदै गयो भनेपछि यसको चाहिँ यो जुन इक्विलिब्रियम, यो नेसनल इन्कमको अथवा नेसनल आउटपुटको जुन इक्विलिब्रियम छ, कति त्यसमा कस्तो असर पर्छ या कतिले के अरे घट्छ र रेट अफ इन्ट्रेस्टमा चाहिँ कस्तो प्रभाव पर्छ अथवा कस्तो घट्छ अथवा बढ्छ के छ, त्यो कुरा चाहिँ निकाल्न भनेको छ। अब हामीले यो अनुसार के गर्नुपर्छ भन्दाखेरि हामीले सुरुमा अब प्रडक्ट मार्केटलाई इक्विलिब्रियम गराउनु पर्यो। अब यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि हामीले पहिला सुरु ए नम्बरमा त हामीले निकाल्ने भनेको प्रडक्ट मार्केट इक्विलिब्रियम हो, त्यसकारण हामीले लेख्नुपर्छ for product market to be in equilibrium भनेर लेखौँ। अब प्रडक्ट मार्केट इक्विलिब्रियम हुनको लागि के हुनु पर्यो त? हामीले पहिला सुरु के गर्नुपर्छ? IS function निकाल्नुपर्छ हैन। IS function निकाल्नको लागि हामीले चाहिँ फर्मुला के गर्नुपर्छ? Y equal to, अब हामीले यो थ्री सेक्टर इकोनोमी छ जहाँ चाहिँ consumption plus investment plus government expenditure छ, यो तिनटालाई जोड्ने हो। अब हामीले के गर्छौँ, यसमा चाहिँ y को y नै लेख्छौँ। कन्जम्सन एक्सपेन्डिचर हामीलाई दिएको छ, यो कन्जम्सन एक्सपेन्डिचर यो 200 हैन, यो लेख्छौँ। त्यसपछि हामीले चाहिँ यो I लेख्छौँ र त्यसपछि यो चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर 4 बिलियन छ, यसलाई चाहिँ हामीले जोड्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा सिधा हामीले के गर्छौँ त कन्जम्सनको भ्यालु राख्छौँ। कन्जम्सनको भ्यालु कति छ? 200 प्लस 0.75 y, अनि यो ब्राकेटभित्र y minus T छ, टी भनेको ट्याक्स हो, y भनेको इन्कम हो, प्लस हाम्रो चाहिँ यो इन्भेस्टमेन्ट एक्सपेन्डिचर 400 माइनस 2000 I छ र त्यसपछि हाम्रो चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर 400 बिलियन छ। अब यसलाई हामीले क्यालकुलेसन गर्छौँ। फेरि यता अर लेख्छौँ, y equal to अब 200 प्लस अब हामीले 0.75 ले y लाई र यो t लाई मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दाखेरि 0.75 y भयो, प्लस माइनस माइनस भयो, 0.75 इन्टु t, त्यो t हुने भयो, अनि प्लस यो 400 माइनस 2000 I plus यो चाहिँ 400 जुन बिलियन छ गभर्मेन्टको एक्सपेन्डिचर त्यो जोड्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि अब यो यसलाई अलि छोटो पारौँ। हामीले यसलाई हैन, यसलाई अनि हाम्रो चाहिँ यो 400 र 200, यसरी यो 200 होइन 2000 I हो यो होइन, यो 400 यो 400 4 4 800 800 र यो 200 1000 बन्छ। अब हामीले चाहिँ यतिलाई के गरौँ त जोडौँ। 200 जस्तो यहाँनिर के लेखिदिन्छौँ, y को y नै लेखिदिन्छौँ। 200 मा 400 जोड्यो 600, अनि 600 मा 400 जोड्यो कति भयो त 1000 भयो। अब त्यसपछि यो 0.75 y as it is, अब माइनस 0.75 यो t को जुन फङ्सन छ, t को फङ्सन हामीलाई दिएको छ 160 माइनस 0.2 y भनेर दिएको छ, ब्राकेटभित्र लेख्छौँ। त्यसपछि हामीले यो 400 जोडिसकेका छौँ, यो जोडिसकेका छौँ। अब हाम्रो बच्यो माइनस 2000 I भनेर बच्यो। अब यो हामीले लेख्छौँ। अब फेरि हामीले यहाँ के गर्छौँ त और भनेर लेख्छौँ, y equal to 1000 plus 0.75 y। अब हामीले चाहिँ के गर्छौँ त यो 75 ले 160 लाई मल्टिप्लाई गर्छौँ, माइनस प्लस माइनसै हुने भयो। 75 र 0.75 र 160 जो मल्टिप्लाई गर्दाखेरि यसको प्रोडक्ट कति हुन्छ 6 16 85 16 16 12 भने 120, 120 आउँछ। अनि यो माइनस र माइनस मल्टिप्लाई गर्दाखेरि प्लस भयो। अब 0.75 र 2 y multiply गर्दाखेरि 5 4 15 0.015 y आउँछ अनि माइनस यो 2000 I भनेर हामीले यहाँनिर लेख्छौँ। अब हामीले चाहिँ के गर्छौँ त, यसलाई एक स्टेप फेरि यहाँ लेख्छौँ और y equal to, अब यो 1000बाट 120 घटाइदिन्छौँ। 1000बाट 120 घटाउँदाखेरि 100, 900, 900, 880, यहाँ 880 भयो। त्यसपछि अब हामीले यो 0.75 y र यो 0.15लाई जोड्छौँ। जोड्दाखेरि कति भइगयो? यो जोड्दाखेरि 0.15 15 यो माइनस, सरी है, यहाँनिर यो प्लस प्लस थियो, क्वेसनमा प्लस दिएको छ। यो चाहिँ यहाँनिर माइनस प्लस माइनस भयो। अब यो 0.75बाट यो 0.15 यो माइनसबाट यो घटाउँदाखेरि हाम्रो कति आउँछ भन्दा 0.6 y आउँछ अनि माइनस यो 2000 I। ल, अब हामीले चाहिँ यो अर्को भाँडामा लेख्छौँ। Y equal to 880 plus 0.6 y minus 2000 I। अब y वाइलाई एक ठाउँमा राख्छौँ और y यो प्लस 0.6 y यता आउँदाखेरि माइनस 0.6 y भयो, इक्वल टु यो 880 minus 2000 I। अब हामीले यो 1 वाइबाट 0.6 y घटाउँदाखेरि यसको आउँछ 0.4 y आउँछ अनि हाम्रो कति आउँछ 880 minus 2000 I। अब यो 4 वाइलाई यतातिर ल्याएर हामीले डिभाइड गरिदिन्छौँ। डिभाइड गर्दाखेरि y equal to अलग अलग गरौँ, 880 डिभाइड बाई 4, त्यसपछि minus 2000 divide by 0.4 I। अब हामीले के गर्छौँ त, यो डेसिमल हटाउँछौँ, डेसिमल पछि एउटा अङ्क छ 0 राख्छौँ, माथि यहाँ पनि डेसिमल पछि एउटा अङ्क छ माथि 0 राख्छौँ। अब हामीले यसलाई क्यालकुलेसन गर्दाखेरि y equal to 4 2 जा 8, 4 2 जा 8 भनेपछि 2200 minus 4 5 जा 20, 4 5 जा 20 भनेपछि 4 4 5 जा 20 भने 5000 आयो। अब हाम्रो यो के भयो त, IS equation भयो हैन। IS अथवा which is IS equation लेखे पनि भयो, which is IS अथवा यो IS equation भयो। अब हामीले IS equation निकालियो, एउटा गरियो। अब हामीले चाहिँ मनी मार्केटबाट LM equation निकाल्नु पर्यो। फेरि हामीले के गर्नु पर्यो, for money market to be in equilibrium भनेर लेख्छौँ। मनी मार्केटमा हाम्रो चाहिँ म्यासेज अथवा इन्फर्मेसन के दिएको छ, MS दिएको छ र अर्को चाहिँ हाम्रो चाहिँ के अरे एउटा MT भनेर दिएको छ प्लस MSP भनेर यसको भ्यालु दिएको छ। अब हामीले यसलाई चाहिँ सिधा के गरिदिन्छौँ, MS को भ्यालु हाम्रो कति थियो, 600 बिलियन थियो, इक्वल टु MT को भ्यालु कति थियो भन्दाखेरि 0.5 Y थियो, प्लस अब MSP को भ्यालु कति थियो त 200 माइनस 2500 I छ। अब हामीले के गर्छौँ त, यो यसलाई यता ल्याउँछौँ, 600 यो प्लस 200 यता आउँदाखेरि माइनस 200, यो माइनस 2500 यता आउँदाखेरि plus 2500 I equal to 0.5 Y। अब हामीले चाहिँ यो 600बाट 200 घटाइदिन्छौँ, 400 plus 2500 I equal to 0.5 Y भयो। अब योले यता ल्याउँदाखेरि यहाँ डिभाइड गरौँ, यसलाई छुट्टा छुट्टै लेखौँ। 400 divide by 0.5 plus 2500 divide by 0.5 I equal to Y। अब यसलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि यो डेसिमल हट्छ, एउटा जिरो थपिन्छ, यो डेसिमल हट्छ, माथि अर्को जिरो थपिन्छ। भनेपछि 4 8 5 जा 40, एउटा कति आयो यो 800 आयो, प्लस 5 5 जा 25, यहाँनिर आयो 5000 आई, यो वाइ भयो। अब हामीले अघि नै पनि यहाँनिर वाइको भ्यालु निकाल्यौँ। वाइको भ्यालु यो IS function हो, IS function हो। अब यो के हो त? एलएम फङ्सन हो अथवा एलएम इक्वेसन हो, हैन, एलएम इक्वेसन हो। अब हामीले के गरौँ त? IS function र एलएम फङ्सनलाई चाहिँ इक्वेट गरौँ। भनेपछि फर जनरल इक्विलिब्रियम भनेर लेखौँ। फर जनरल इक्विलिब्रियम भनेर लेखौँ। इक्विलिब्रियमको लागि के हुनु पर्यो त? IS function र एलएम फङ्सन बराबर हुनु पर्यो। हाम्रो चाहिँ IS function कति दिएको छ त? IS function दिएको छ यो 2200 माइनस 5000 आई। ल हामीले के गरौँ भने चाहिँ IS को ठाउँमा 2200 minus 5000 I equal to, अब हाम्रो एलएम फङ्सन त भर्खरै निकालेको छ यो 800 प्लस 5000 आई। अब हामीले नम्बर नम्बर एक ठाउँमा, I I एक ठाउँमा राखौँ, योबाट इन्ट्रेस्ट निक्लिहाल्छ। 220 अनि यो यता आउँदाखेरि माइनस 800 भयो, यतातिर यो 5000 आई, यो माइनस 5000 यता आउँदा प्लस 5000 आई भयो। अब 2200बाट 800 घटाउँदाखेरि कति बच्यो? 1400 भयो। अनि प्लस यो 5000 र 5000 जोड्दाखेरि 10,000 भइहाल्यो, 10,000 आई भयो। अब हामीले आईको भ्यालु निकालिदिन्छौँ। यो 1400लाई 10,000ले डिभाइड गरिदिन्छौँ र आई पत्ता लाग्छ। यो दुईटा जिरो क्यान्सल, अब 100ले 14लाई डिभाइड गर्दाखेरि 0.14 equal to I। यो के भयो त? रेट अफ इन्ट्रेस्ट निक्ल्यो। अब हामीले यो रेट अफ इन्ट्रेस्टलाई यो हाम्रो चाहिँ यो आइदर एलएम फङ्सनमा राखौँ अथवा IS फङ्सनमा राखौँ, त्यहाँ निक्लिने बित्तिकै वाइको भ्यालु निक्लिन्छ। अब हामीले चाहिँ यो के अरे 0.14लाई मैले चाहिँ उसमा राखेँ, के अरे एलएम इक्वेसनमा राखेँ। अब हामीले चाहिँ यो वाइको भ्यालु केमा राख्ने त? कुनै पनि एउटा इक्वेसनमा राख्छौँ। मैले यहाँनिर एलएम इक्वेसनमा राखेँ। अब putting the value of y, putting the value of small I in LM equation। अब हाम्रो चाहिँ LM equation 800 plus 5000 I छ। अब यसमा 800 5000 इन्टु आईको ठाउँमा चाहिँ 0.14 राखेँ, गर्दाखेरि 700 आउँछ। यो 800 र 700 जोड्दाखेरि चाहिँ वाइको भ्यालु 1500 बिलियन आउँछ। अब हामीले चाहिँ पहिलोमा के भन्छ, compute rate of interest and output भनेको छ। रेट अफ इन्ट्रेस्ट यति भइहाल्यो, आउटपुट यति भइहाल्यो। त्यसपछि दोस्रो क्वेसनमा के दिएको छ भन्दाखेरि सरकारले चाहिँ यो इन्फ्लेसनलाई रोक्नको लागि चाहिँ आफ्नो प्लान एक्सपेन्डिचरमा चाहिँ 200 मिलियनले घटाएको छ र मनी सप्लाई यो एनआरबीले पनि 200 बिलियनले चाहिँ घटाएको छ। घटाउँदाखेरि पहिलाको चाहिँ सरकारी खर्च यति थियो, 200 बिलियनले घटाएर अब 200 बिलियन नयाँ खर्च भयो। मनी सप्लाई पहिला चाहिँ 600 थियो, अब 200ले घटाइदियो, यहाँ 400 बिलियन भयो। अब हामीले के गर्छौँ त? एकर्डिङ टु क्वेसन भन्छौँ र यो यसरी घटाएर हामीले राख्छौँ। त्यसपछि फेरि हामीले चाहिँ IS equation पत्ता लगाउँछौँ। IS equation पत्ता लगाउने फर्मुला त त्यही नै हो हैन, y equal to C plus I plus G। अब यसमा चाहिँ y को value 200 plus 0.75 y minus t दिएको छ। यो I function हो, investment function, 400 minus 2000 I plus 200 भनेर यहाँनिर यति दिएको छ, भ्यालु पुट गर्ने हो। त्यसपछि हामीले चाहिँ यो 200को 200, यो 75.75ले y लाई मल्टिप्लाई गर्ने, अनि यो 75ले चाहिँ t लाई मल्टिप्लाई गर्ने, 0.75 t भयो। अनि 400 2000 I र 200 एज it is है, 200 यो एज it is. अब हामीले चाहिँ यो सबैलाई जोडिदिन्छौँ, 200, 400 र 200 जोड्दाखेरि 800 भयो, 75 0.75 y as it is। अब हामीले टीको भ्यालु टी फङ्सन राखिदिन्छौँ। टीको कति छ त? T function 160 plus 0.2 y छ, यो 2000 I as it is जस्ताको त्यस्तै। अब त्यसपछि हामीले के गर्छौँ त? यो 800 800बाट 800 एज it is, यसलाई जस्ताको त्यस्तै। अब हामीले 7.75ले 160लाई मल्टिप्लाई गर्दाखेरि माइनस 120 आउँछ र 0.75ले 0.2लाई मल्टिप्लाई गर्दाखेरि 0.15 आयो र यो 2000 I as it is जस्ताको त्यस्तै। त्यसपछि अब हामीले 800बाट 120 घटाइदिन्छौँ, 680 बच्छ। त्यसपछि यो चाहिँ 0.75 वाइबाट यो घटाउँछौँ, प्लस 0.6 वाइ आउँछ र 2000 जस्ताको त्यस्तै। त्यसपछि अब हाम्रो चाहिँ यो वाइ, अब यो सिक्सलाई चाहिँ यता ल्याउँछौँ, माइनस हुन्छ, अनि यो 680 minus 2000 I। फेरि हामीले यो or y minus 0.6 y अनि यता ल्याउँछौँ र 680 minus 2000 I भनेर लेख्छौँ। अब हामीले चाहिँ यो वाइबाट सिक्स why घटाउँछौँ, वान वाइबाट यो भने कति आउँछ? 0.4 वाइ आउँछ, 680 minus 2000 I। अब हामीले वाइको भ्यालु निकाल्छौँ, 680 minus 2000 I अनि यो डिभाइड बाई 0.4, यहाँ पनि 0.4। अब हामीले और why equal to, अब यो जेरोमा यो डेसिमल हटाइदिन्छौँ, माथि एउटा जिरो थप्छौँ अनि यहाँ यो जिरो त माथि अर्को जिरो थप्छौँ र यहाँनिर यसरी 2000 20,000 20,000मा कन्भर्ट भयो। अब यसरी हामीले चाहिँ मल्टिप्लाई यसलाई डिभाइड गर्दाखेरि कति भयो? 17 चौको 68 भनेपछि 1700 भयो, माइनस अब यो गर्दाखेरि फोर फाइभ ट्वेन्टी, यहाँ कति भएको त? 5000 आई भयो। यो हाम्रो के भयो त? IS equation भयो होइन, IS equation हामीले प्राप्त गरियो। अब हामीलाई यसै तरिकाले हाम्रो एमएस निकाल्नु छ। हाम्रो चाहिँ के को लागि? फर एलएम इक्वेसन होइन, एलएम इक्वेसनको लागि हामीले के निकाल्नु छ त? MS equal to MT plus MSP भन्ने फर्मुला छ त्यो होइन। फर एलएम इक्वेसन एम, यो एमएस भनेको मनी सप्लाई भयो के अरे, अनि यसलाई एमटी र एमएसपी। अब हाम्रो मनी सप्लाई कतिले चेन्ज भएको छ भन्दाखेरि 600 थियो, 600मा 200 घटेको छ। अब 200 घट्दाखेरि हाम्रो 600बाट 200 घट्दा 400 हुने भयो। अब हामीले के लेख्छौँ त? यसको ठाउँमा 400 भनेर लेख्छौँ। त्यसपछि एमटीको ठाउँमा 0.5 y plus 200 minus 2500 I भनेर लेख्छौँ। अब यसलाई हामीले क्यालकुलेसन गर्दै जाँदाखेरि 400 एज it is, त्यसपछि अब यो 200लाई यता ल्याउँ, हाम्रो यहाँ यो माइनस भन्ने भयो होइन, माइनस 200 अनि यो plus 2500 I equal to 0.5 y भयो। अब हामीले 400बाट 200 घटाउँछौँ, 200 होइन, 400बाट हामीले 200 घटाउँछौँ, 200 plus 2500 I equal to 0.5 y। अब हामीले के गर्छौँ? 200, अब यो फाइभलाई यतातिर ल्याइदिन्छौँ, 0.5 plus 2500 I divide by 0.5 equal to y। अब यो हटाउँछौँ, यहाँ एउटा जिरो थप्छौँ, यो डेसिमल हटाउँछौँ, माथि एउटा जिरो थप्छौँ। भनेपछि यो कति भएको? 400 भयो डिभाइड गर्दाखेरि। त्यसपछि यो 500, 500 भनेपछि 5000 आई भयो, 5000 आई भयो, इक्वल टु why भयो। और why equal to कति भयो त? 400 plus 5000 I। यो हाम्रो के भयो त? एलएम इक्वेसन भयो। अब यसबाट हामीले के गर्ने त? जनरल इक्विलिब्रियम निकाल्ने। For general इक्विलिब्रियम हाम्रो के हुन्छ? IS equal to LM हुन्छ। अब हाम्रो चाहिँ IS function कति दिएको छ त? 1700 minus 5000 I र LM हामीले भर्खरै निकालेका छौँ यो 400 plus 5000 I। अब 1700 यो 400 यता आउँदाखेरि हाम्रो कति आयो? माइनस 400 भयो। यो 5000 I plus यो यता जाँदाखेरि 1700, यो 4 यता आउँदा यता भयो 500 प्लस यो माइनस 500 यता 5000 यता जाँदाखेरि प्लस 5000 I भयो। अब हाम्रो 1700बाट 400 गर्दाखेरि 1300 भयो, इक्वल टु यो 10,000 I भयो। अब हामीले और भनेर लेख्छौँ, यहाँ 1300 डिभाइड बाई यहाँनिर 10,000 इक्वल टु I गर्छौँ, दुईवटा zero cancel, or 13 is divided by 100, यो आयो 0.13, यो चाहिँ रेट अफ इन्ट्रेस्ट आयो। अब हामीले चाहिँ यो रेट अफ इन्ट्रेस्टलाई के गर्छौँ त? कुनै एउटा इक्वेसनमा राखिदिन्छौँ, putting the value of I। यो भ्यालुलाई हामीले कहाँ राख्छौँ भन्दाखेरि के अरे LM इक्वेसनमा राख्छौँ। कुनै पनि इक्वेसनमा राख्न सकिन्छ। LM equation हाम्रो कति थियो? 400 plus 5000 I, 5000 I थियो हैन। यो y equal to हो नि फेरि, त्यसकारण y equal to 400 plus 5000 into I को ठाउँमा 0.13 राख्छौँ, equal to y 400 plus 0.35 multiply गर्दाखेरि यो कति आउँछ? 650 आउँछ। और y equal to अब हाम्रो कति आयो त यसमा 600 400 1050, यो हाम्रो के आयो त? बिलियनमा आयो है, बिलियनमा छ। अब हाम्रो पहिलाको इन्ट्रेस्ट रेट 1.4 थियो, अहिले चाहिँ त्यो सरकारी खर्च र मनी सप्लाई घट्दाखेरि चाहिँ 13 अथवा 0.313 आयो, जसलाई हामीले चाहिँ कति भन्छौँ? 13% पनि भन्न सक्छौँ। 13% भयो र यो आउटपुटमा पनि घट्यो, इन्ट्रेस्ट रेट पनि घट्यो, आउटपुट पनि घट्यो। अब हामीलाई चाहिँ के भनेको छ? के इफेक्ट पर्छ भनेको छ। अब हामीले के लेख्छौँ त? अब यहाँनिर के लेख्छौँ? थ्रु, आफ्नो आफ्नो तरिकाले लेख्न सकिन्छ यहाँबाट, through the application of through the implementation पनि भन्न सक्छौँ, implementation of restricted fiscal policy by government and monetary policy by NRB। अब कति भयो त? रेट अफ इन्ट्रेस्ट अथवा interest rate and output has decreased, decreased, decreased to 0.13 or 13% and output 1000 rupees 1050 billion respectively। ल, यसरी हामीले लेख्ने हो भनेपछि हाम्रो यो एन्सर कम्प्लिट हुन्छ।